यति बेला हामी प्रधान राष्ट्रपतिको सरकारी निवास शितल निवास बाहिर रहेका छौँ र अहिले जसरी मङ्गलबार र बुधबार जसरी सोमबार र मङ्गलबार जसरी आन्दोलन भयो र त्यस पछाडि जेनजी पुस्ताले गरेको आन्दोलन पछाडि अब देशले कसरी निकास पाउँछ भन्ने खालको एउटा अन्यलताका बीचमा हामी शितल निवासबाट यहाँहरूसँग प्रत्यक्ष जोडिएका छौँ। विगत 2 दिनदेखि चाहिँ देशलाई अब कसरी राजनीतिक रूपमा निकास दिने भन्ने प्रयासहरू पनि भइरहेका छन्, वार्ताहरू निरन्तर चलिरहेका छन् र विभिन्न समूहमा चाहिँ यति बेला वार्ताको प्रयासहरू भइरहेको छ। र अहिले शितल निवासमा हामीले जानकारी पाएअनुसार सुशीला कार्की र राष्ट्रपति बीच चाहिँ अहिले वार्ताको प्रयास पनि भइरहेको छ र अहिले वार्ता पनि जारी छ। र अब जेनजीहरूले जुन आन्दोलन परिवर्तनका लागि र भ्रष्टाचार विरुद्ध जसरी आन्दोलन गर्नुभएको थियो र त्यस पछाडि अब देशलाई कसरी राजनीतिक निकास दिने भन्ने प्रश्न यति बेला उब्जिएको छ र अब चाहिँ संवैधानिक बाटोबाट नै अब यसलाई चाहिँ निकास दिनुपर्छ भनेर पनि आम नागरिकले त्यसप्रति अपेक्षा गर्नुभएको छ भने संवैधानिक निकायबाट चाहिँ अब काम हुनुपर्छ भनेर अगाडि पनि बढिरहेको छ। हामीले दृश्य यहाँहरूलाई देखाउन चाहन्छौँ। अहिले यति बेला हामीले देखिरहेका छौँ विभिन्न समूहहरू चाहिँ यहाँ आएर नारा पनि लगाइरहनु भएको छ र यति बेला चाहिँ देश एउटा अभिभावकविहीन भएको अवस्थामा चाहिँ यसलाई कसरी निकास दिन सकिन्छ भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण रहेको छ। सबै अन्तर्राष्ट्रिय जगतले चाहिँ अब नेपाल कसरी अगाडि बढ्छ, नेपालको परिदृश्य कस्तो हुन्छ भन्ने विषयमा चाहिँ एकदमै चासोका साथ हेरिरहेको छ। हामीले यहाँ देखिरहेका छौँ, यहाँ कुलमान घिसिङको पक्षमा चाहिँ यहाँ अहिले नारा लागिरहेको छ र कुलमान घिसिङ, सुशीला कार्की सहित जेनजीको एकजना समूहले चाहिँ आज निष्कर्ष निकाल्ने भन्ने कुराहरू पनि सार्वजनिक भइरहेका छन् र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको नाम पनि यति बेला अघि छ। यहाँ हामीले दृश्यमा यहाँलाई देखाइरहेका छौँ, कुलमान घिसिङको पक्षमा यहाँ नारा भइरहेको छ। जसरी हामीले विगत हामीले यसभन्दा अगाडि चाहिँ हर्क साम्पाङको नाम पनि अगाडि जसरी आइरहेको थियो र हर्क साम्पाङलाई चाहिँ अब अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने र त्यस पछाडि चाहिँ निर्वाचनमा जाने भन्ने जुन खालको एउटा चाहिँ परिस्थिति पनि निर्माण भएको थियो। हर्क साम्पाङ तरान उपमहानगरपालिकाका मेयर आफै पनि काठमाडौँमा आएर प्रधानमन्त्री पद मैले पाउनुपर्छ भनेर भनिरहनु भएको छ र विभिन्न सामाजिक सञ्जालमा उहाँले स्ट्याटस पनि लेखिरहनु भएको छ कि आफूले चाहिँ अब देशको नेतृत्व गर्ने र देशलाई राजनैतिक निकास दिने भनेर जसरी हर्क साम्पाङले चाहिँ भनिरहनु भएको थियो, त्यसको विरोधमा हर्क साम्पाङ नभइकन चाहिँ अब कुलमान घिसिङले चाहिँ देशको नेतृत्व गर्नुपर्छ भनेर यहाँ ठुलो सङ्ख्यामा चाहिँ युवाहरूको उपस्थिति पनि रहेको छ र 3 दिनसम्म भइसक्दाखेरि पनि एउटा देशले निकास नपाउँदाखेरि चाहिँ अब यो अन्यलताको अवस्था पनि सृजना भएको र जेनजीहरूले जेनजी समूहबाट जसले प्रतिनिधित्व गरिरहनु भएको छ उहाँले एउटा सफल निकासका लागि चाहिँ हामी प्रयत्नरत छौँ भनेर पनि भनिरहनु भएको छ। र अब कसरी देशलाई अगाडि लैजाने, अबको सरकारहरू कसरी निर्माण गर्ने र देशलाई अग्रसर बाटोमा कसरी लैजाने भन्ने खालको कुराहरू पनि उठिरहेको छ। अब अहिले यहाँ कुलमान घिसिङको नाम पनि अगाडि आइरहेको छ। विद्युत प्राधिकरणमा आउँदाखेरिको उहाँको छवि चाहिँ एकदमै राम्रो रहेको र नेपाल विद्युत प्राधिकरण लगातार घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई उहाँले जसरी नाफामा लैजानुभयो र अन्धकारको देशलाई जसरी उहाँले उज्यालोतर्फ लैजानुभयो त्यसरी नै देशलाई चाहिँ उहाँले अँध्यारोबाट उज्यालोतर्फ लैजान हुन्छ भन्ने एउटा उहाँहरूको तर्क पनि अगाडि आएको छ। र त्यसबाहेक सुशीला कार्की जो प्रधान न्यायाधीश, सर्वोच्च अदालतको पहिलो महिला प्रधान न्यायाधीशका रूपमा, नेपालकै पहिलो प्रधान न्यायाधीशका रूपमा उहाँले जसरी सर्वोच्च लिड गर्नुभयो त्यसै अनुसारले उहाँले कानुन बुझेको र राज्य सञ्चालनमा र सरकार सञ्चालनमा चाहिँ उहाँले एकदमै महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुने र निर्वाचनसम्म उहाँले समन्वय गर्न सक्नुहुने भनेर पनि उहाँको नाम अहिले अगाडि आइरहेको छ। र यति बेला कर्फ्यू जसरी खुकुलो भएको छ त्यही अनुसारले यहाँ सवारी साधनहरू पनि सञ्चालनमा आइरहेका छन्। अहिले यहाँ कुलमान आऊ देश बचाउको नारा शितल निवास अगाडि चाहिँ यहाँ हामीले सुनिरहेका छौँ। विभिन्न युवाहरू चाहिँ आएर कुलमान आऊ देश बचाउको नारा चाहिँ लगाइरहनु भएको छ।
हामीले दृश्यमा पनि यहाँलाई देखाइरहेका छौँ, कुलमान घिसिङको पक्षमा चाहिँ यहाँ नारा चाहिँ अहिले लागिरहेको छ र यहाँ कर्फ्यूका कारणले गर्दाखेरि, निषेधाज्ञाका कारणले गर्दाखेरि चाहिँ नेपाली सेनाले उहाँहरूलाई यहाँबाट हट्नको लागि पनि आग्रह गरिरहेको अवस्थामा यति बेला हामी रहेका छौँ। र यो विषम परिस्थितिमा चाहिँ अब देशले कसरी नेतृत्व प्रदान गर्ने, अब को बन्ला प्रधानमन्त्री भन्ने विषयले यति बेला सर्वत्र चासोमा रहेको छ। यो आम जनताको चासो र त्यसै गरी अन्तर्राष्ट्रिय जगतमा पनि अब नेपालको प्रधानमन्त्री को हुने भन्ने कुराले चाहिँ यति बेला चासो पाइरहेको छ। हामी देखिरहेका छौँ दृश्यमा नेपाली सेना चाहिँ भिड नियन्त्रणको लागि यहाँ स्ट्यान्ड बाई अवस्थामा रहेको हामीले देखिरहेका छौँ। भिड नियन्त्रणका लागि जसरी नाराबाजी भइरहेको छ त्यही अनुसारले नेपाली सेनाले पनि अहिले चाहिँ यहाँ नियन्त्रणको लागि चाहिँ उहाँले प्रयास गरिरहनु भएको छ। विगत सोमबारको दिन जसरी जेएनजी समूहहरूले माइतीघर मण्डलादेखि संसद भवनसम्म जसरी प्रदर्शन भयो र त्यस पछाडि जसरी हिंसात्मक परिस्थिति सृजना भयो र त्यसमा चाहिँ सरकारी कार्यालय निवासहरू, राजनीतिक दलका सरकारी निवासहरू जसरी निशानामा परे, त्यस पछाडि प्रधानमन्त्रीले जस्तो हिसाबले उहाँले राजीनामा दिनु पर्यो र त्यस पछाडि चाहिँ अब देशले कसरी निकास पाउँछ भन्ने कुरा चाहिँ आम चासोमा चाहिँ रहेको छ। हामीले दृश्यमा देखिरहेका छौँ नेपाली सेना चाहिँ स्ट्यान्ड बाई अवस्थामा भिड नियन्त्रणका लागि चाहिँ अब अहिले नेपाली सेनाले नै सम्पूर्ण सुरक्षाको जिम्मेवारी लिएका कारणले गर्दाखेरि अहिले हामी तपाईँहरूलाई शितल निवासको दृश्य चाहिँ हामीले देखाइरहेका छौँ। र कुलमान घिसिङको पक्षमा जसरी यहाँ नाराहरू लागिरहेका थिए, त्यस पछाडि परिस्थिति केही असामान्य जस्तो देखिए पछाडि अहिले चाहिँ नाराबाजी पनि यहाँबाट यहाँ बन्द भएको छ भने नेपाली सेनाले सबैलाई आग्रह गरिरहेको छ कि पछाडि गइदिनका लागि चाहिँ र यहाँ भिडभाड नगरिदिनको लागि चाहिँ नेपाली सेनाले अहिले यहाँ अनुरोध गरिरहेको छ। हामीले दृश्यमा यहाँलाई देखाइ पनि रहेका छौँ। अब देशले चाहिँ कसरी निकास पाउँछ भन्ने प्रश्न यति बेला चाहिँ उठिरहेको अवस्थामा र सबैजना विभिन्न समूहले चाहिँ आफ्नो तर्फबाट एक एकजना यो व्यक्तिले चाहिँ अब लिड गर्नुपर्छ, यो व्यक्तिले चाहिँ देशलाई निकास दिन सक्छ भनेर आफआफ्नो समूहले व्यक्तिहरूको नाम चाहिँ अगाडि सार्दाखेरि चाहिँ अहिले परिस्थिति अझ अप्ठ्यारो अवस्थामा चाहिँ हामी यति बेला रहेका छौँ र शितल निवास बाहिरको सुरक्षा व्यवस्था पनि कडा पारिएको छ भने यहाँ भर्खरै मात्र केही मात्रामा यहाँ सवारी सञ्चालन भएको थियो, तर अहिले चाहिँ यहाँ नाराबाजी भएसँगै यति बेला यहाँ सवारी आवागमन पनि ठप्प पारिएको छ र हामी यहाँहरूलाई शितल निवास बाहिरबाट अब देशले कसरी निकास पाउँछ, भित्र वार्ता चलिरहँदा बाहिरको दृश्य कस्तो छ भनेर हामी यहाँहरूलाई देखाइरहेका छौँ र शितल निवास बाहिरको दृश्य यहाँ देखिरहनु भएको छ। नेपाली सेना स्ट्यान्ड बाई पोजिसनमा दङ्गा नियन्त्रण गर्नको लागि चाहिँ स्ट्यान्ड बाई पोजिसनमा चाहिँ हामीले सेनालाई फ्रन्ट लाइनमा हामीले देखिरहेका छौँ। हामीले यहाँहरूलाई सोमबारको दिन जसरी जेनजीहरूले आन्दोलन सुरु गर्नुभयो, भ्रष्टाचार विरुद्धको जुन आन्दोलनले यति बेला देश जस्तो परिस्थितिमा छ त्यस पछाडि चाहिँ हामीले यहाँहरूलाई निरन्तर कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा पनि हामीले यहाँलाई जानकारी गराइरहेका छौँ र मसँग यति बेला हुनुहुन्छ हाम्रो टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल र हामी सोमबारदेखि नै निरन्तर फिल्डमा र निरन्तर हामी यहाँलाई चाहिँ जानकारी गराइरहेका छौँ र सन्दीप शर्मा रिजाल चाहिँ बिहानदेखि नै शितल निवास बाहिर रहनु भएको छ र बिहानदेखि अहिलेसम्मको परिस्थितिको विषयमा म उहाँसँग पनि संवाद गर्न चाहन्छु। सन्दीपजी, जसरी यो सोमबारको आन्दोलन र मङ्गलबार पछाडि जसरी राजनीतिक घटनाक्रमहरू चाहिँ विकसित भइरहेका छन्, त्यस पछाडि चाहिँ अब देशले कसरी निकास पाउँछ भन्ने एउटा प्रश्न पनि छ। तपाईँ बिहानदेखि नै शितल निवासमा यहाँ वार्ता भइरहेको स्थलमा हुनुहुन्छ, बिहानदेखि अहिलेसम्मको परिस्थितिलाई यहाँले कसरी हेर्नुभएको छ र यो कसरी यसलाई चाहिँ तपाईँले मूल्याङ्कन गर्नुभएको छ? अब के हुन्छ, कसरी राजनीतिक निकास पाइन्छ, आज चाहिँ यो सम्भावना छ कि छैन, यहाँले के देख्नुहुन्छ?
पक्कै पनि एलिसा, आज चाहिँ बिहानमा नै देशले नयाँ प्रधानमन्त्रीका रूपमा सुशीला कार्कीलाई पाउने भनेर हिजो चाहिँ छलफल भइसके पछाडि हिजो त्यो अनुसारले चाहिँ सहमति भएको भनेर हामीले जानकारी प्राप्त गरिसकेका थियौँ। तर पछिल्लो समय घटनाक्रम विकसित हुँदै गइरहेका छन्। हामीले दिनभर शितल निवासबाट चाहिँ रिपोर्टिङ गरिरहँदाखेरि हामीले शितल निवासमा नै राष्ट्रपति रामचन्द्र पौडेल भएको र शितल निवासबाट उहाँसँग छलफल भइरहेको भनेर हामीलाई त्यो खालको सूचना आइरहेको थियो। तर अहिले पछिल्लो समय भने शितल निवासमा राष्ट्रपतिका रूपमा रहनुभएका रामचन्द्र पौडेल नरहेको भनेर हामीलाई अहिले त्यो सूचना प्राप्त भएको छ। भर्खरै मात्र हामीलाई त्यो सूचना प्राप्त भइरहेको छ। अब यसले के देखाउँछ भने पछाडि पछिल्लो समय देशको अवस्था चाहिँ कतातर्फ गइरहेको छ भन्ने खालको बुझेकै छैन। जेनजीहरूको आन्दोलनका विषयमा पनि अहिले एउटा पुस्ता जेनजीको नेतृत्व गर्नुभएका सुजन गुरुङ भित्र शितल निवासभित्र हुनुहुन्छ, उहाँ पनि राष्ट्रपतिसँग भेटिरहेको अवस्था चाहिँ छैन भनेर हामीले जानकारी प्राप्त गरेका थियौँ। अहिले सडकमा यहीँ राष्ट्रपतिको निवास बाहिरपट्टि पनि हर्क साम्पाङको पक्षमा नारा जुलुस लगाइरहेको जस्तो देख्न सकिन्छ। भने पछाडि यसले कुलमान घिसिङको पक्षमा पनि नारा जुलुस लगाइरहेको जस्तो देख्न सकिन्छ। यसले के बुझिन्छ भने देशको माहौल थप बिग्रँदो अवस्थामा छ, थप बिग्रिँदै गइरहेको अवस्थामा छ। राजनीतिक दलहरूले चाहिँ संसद विघटन गर्न नहुने भनेर भनिरहेका छन्। अहिले सुशीला कार्की पक्षका जेनजीका उम्मेदवारहरू जो बालेन शाह समेत त्यसमा हुनुहुन्छ, उहाँहरूले संसद विघटन गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर भनिरहँदाखेरि अहिले शितल निवासको बाहिरपट्टि समेत अहिले तपाईँ हामीसँग कुराकानी भइरहँदाखेरि हामीले दर्शकहरूलाई देखाउँदाखेरि पनि अहिले बाहिर यहीँ हामीले दर्शकहरूलाई देखाइरहेकै अवस्थामा पनि हर्क साम्पाङका उम्मेदवार हर्क साम्पाङलाई राष्ट्रपति प्रधानमन्त्री बनाउनु पर्ने भन्दै चाहिँ यहाँ अहिले यहाँ आइरहेको जस्तो देख्यौँ, नारा जुलुस लगाइरहेको जस्तो देख्यौँ। कुलमानलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्ने भन्दै यहाँ नारा जुलुस लगाइरहेको हामीले देख्यौँ। यसले के बुझेको छ भने राजनीति थप गिजोलिएको छ र हामीले अहिले प्राप्त गरेको सूचना अनुसार बिहानदेखि नै यहाँ रामचन्द्र पौडेल शितल निवासभित्र हुनुहुन्छ भन्ने सूचना हामीले प्राप्त गर्न अहिले चाहिँ हामीले त्यो बिहानदेखि यहाँ शितल निवासमा उहाँ नरहेको भन्ने सूचना प्राप्त गरेका छौँ। यसले के देखाएको छ भने थप राजनीति चाहिँ गिजोलिएको छ र अझ यसले चाहिँ कस्तो रूप लिने हो भन्ने विषयमा हामी अझै यही अनुसारले हुन्छ भनेर भन्ने विषय चाहिँ भइरहेको छैन। एउटा पङ्क्तिले अहिले के भनिरहेको अवस्था छ भने पछाडि राष्ट्रपतिले संसद विघटन गर्नको लागि प्रधानमन्त्रीले सिफारिस गर्नुपर्ने र त्यो सिफारिस गर्ने प्रधानमन्त्री नभएको कारणले गर्दाखेरि राष्ट्रपतिले भनेर संसद विघटन गर्न नमानेको खालको चाहिँ भनिरहेको भनेर हामीलाई एउटा पक्षले चाहिँ सूचना दिइरहेको छ भने अर्को पक्षले भने होइन, अहिले नै संसद चाहिँ चालु हुनुपर्छ र संसद आह्वान गर्नको लागि चाहिँ तयारी भइरहेको छ भनेर हामीलाई सूचना आइरहेको छ। यसले कुन सूचना हामीसँग आएको सूचनाहरू कुन चाहिँ सत्य हुन् कुन असत्य हुन् भन्ने विषयमा नै हामी क्लियर हुन नसक्ने खालको स्थिति सिर्जना भइरहेको छ। अहिले कर्फ्यूको समय
जस्तै सन्दीप, तपाईँ बिहानदेखि नै यहीँ हुनुहुन्छ होइन? जस्तै अब अहिले पछिल्लो समय पछिल्लो 24 घन्टामा हेर्ने भने चाहिँ विभिन्न राजनीतिक दलका शीर्ष नेता, त्यसमा पनि सेकेन्ड चाहिँ लेभल सेकेन्ड क्लासको दोस्रो पुस्ताका नेताहरूले चाहिँ अब विज्ञप्ति निकालेर र देशलाई कसरी चाहिँ निकास दिन सकिन्छ भनेर उहाँले आफ्नो सुझावहरू पनि अघि सारिरहेको अवस्थामा छ होइन? जस्तै अब चाहिँ त्यो भइसक्दाखेरि र विभिन्न स्थानमा हामीले आन्दोलनहरू र संविधानको रक्षाका लागि चाहिँ उहाँहरू सडकमा निस्किसकेको अवस्थामा चाहिँ अब एउटा जेनजी पुस्ताले जुन आन्दोलन गर्नुभयो त्यसमा चाहिँ एउटा सर्वस्वीकार्य व्यक्ति चाहिँ उहाँले दिन नसकेको र दिँदाखेरि पनि उहाँ चाहिँ पन्छिन खोजेको हो कि त्यो जिम्मेवारीबाट भन्ने खालको एउटा आशंकाका बिचमा चाहिँ अब चाहिँ कस्तो हुने जस्तो देखिन्छ? जस्तै अब कस्तो माहौल बन्छ? अब राजनीतिक दलहरू नै जुन राजनीतिक दल चाहिँ हामीलाई हुँदैन भनेर गरेको आन्दोलनमा चाहिँ त्यही राजनीतिक दलहरूले नै अब चाहिँ यो सरकार निर्माणमा चाहिँ सहभागी हुने हो कि भन्ने एउटा आशंकालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
अहिले कस्तो खालको स्थिति देखा पर्यो भने कि हिजोसम्म हामीले सडकमा बालेन शाहलाई सबै जेनजीहरूको चाहिँ साथ रहेको भनेर भनिएको थियो। तर पछिल्लो समय काठमाडौँबाट त्यस्ता खालका अभिव्यक्ति आइरहँदाखेरि र हामीले आधिकारिक जेनजी भनेर मानेको समूहबाट त्यो खालको अभिव्यक्ति आइसके पछाडि देशभरकै सबै ठाउँबाट हामी पनि जेनजी हौँ र हामीले पनि आन्दोलन गरेका छौँ भनेर भनिसकेको स्थिति चाहिँ छ। जिल्ला जिल्लाबाट जेनजीको प्रतिनिधित्व गर्दै काठमाडौँ आइरहेको स्थिति छ। यसले थप के देखाएको छ भने पछाडि जेनजी समूह भनेर जुन आन्दोलन गरियो। आन्दोलनको गर्दाखेरि आन्दोलनको नेतृत्वकर्ता चाहिँ यहाँ कोही पनि तोकिएको थिएन र आन्दोलनको नेतृत्वकर्ता सामूहिक चाहिँ आन्दोलनको नेतृत्वकर्ता रहेको भनेर भनिरहेको चाहिँ हामीले चाहिँ भनिरहेको।
एकैछिन यहाँहरू शितल निवास बाहिर आइपुग्नु भएको छ, जस्तै यहाँ तपाईँहरू यहाँ चाहिँ कुलमान घिसिङ चाहिँ हुनुपर्छ र संसद विघटन हुनुपर्छ भन्ने पक्षमा अहिले हुनुहुन्छ।
हजुर हजुर हजुर, एकदमै
जस्तै अब अहिले नेपाल सेनाले निषेधाज्ञा जारी भएको अवस्थामा चाहिँ यहाँहरू शितल निवाससम्म आइपुग्दाखेरि चाहिँ के छ कुलमान घिसिङजीले नेतृत्वको लागि चाहिँ उहाँ तयार हुनुहुन्छ कि हुनुहुँदैन, के चाहिँ यहाँहरूको कुराकानी भएको छ कि छैन, कि उहाँ हुनुपर्छ भन्ने उहाँ यहाँहरू समर्थनको लागि मात्र आउनुभयो?
हामी उहाँहरूको समर्थनमा पनि हौँ, कुलमान घिसिङ र हर्क साम्पाङको समर्थनमा हौँ। उहाँहरू दुईजना बसिसक्नु भएको छ। कि हामीलाई कुलमान घिसिङ चाहियो कि हर्क साम्पाङ हुनु पर्यो? यदि उहाँहरू हाम्रो देशको नेतृत्व गर्न आउनु भएन भने हामी देशको लागि मर्न हाँसी हाँसी तयार छौँ। 5 दिन, आज 5 दिन भइसक्यो, हामी नेपालीहरू अभिभावकविहीन अवस्थामा छौँ। हाम्रो अभिभावक छैन ती बेला, न तपाईँ राम्रोसँग जीवनयापन गर्नु पाउनु भएको छैन, हामीले राम्रोसँग पढाइ गर्नु पाएका छौँ होइन। त्यो भएकोले गर्दाखेरि हामीलाई कुनै दागरहित खोटरहित कुलमान घिसिङ जस्तो मान्छे चाहियो, हर्क साम्पाङ जस्तो मान्छे चाहियो।
सुशीला कार्कीको नाम हामीले अगाडि सुनिरहेका छौँ, सुशीला कार्कीको लागि चाहिँ विमति यहाँहरूको किन?
उहाँ प्रधान न्यायाधीश हुनुहुन्छ, समथिङ के हुनुहुन्छ होइन, उहाँ देशको संविधान अनुसार उहाँ पाउनुहुन्न भन्ने कुरा त प्रष्टै हामीले देखेका छौँ, जानेका छौँ, बुझेका छौँ। त्यो भएकोले गर्दाखेरि जेनजीको आन्दोलन नै यो त जेनजीको आन्दोलन हो। त्यो भएकोले गर्दाखेरि उहाँहरू जस्तो होइन, केपीको ठाउँमा उहाँलाई ल्याउनु कुन नौलो कुरा, कुन फरक कुरा भयो? फरक छैन नि। त्यो भएकोले गर्दाखेरि जो एकदमै देशको लागि वफादार छ, निडर छ, जसले चाहिँ देशको सही तरिकाले नेतृत्व गर्न सक्छ, उहाँहरू जस्तो नेता हामीलाई चाहिएको छ, उहाँहरू जस्तो अभिभावक चाहिएको छ। अनि त्यो हामी युवाले 3 करोड नेपाली देखेको भनेको कुलमान घिसिङ र हर्क साम्पाङ मात्रै हो। अरूमा हामीले त्यो आशा देखेका छैनौँ। हाम्रो देशको अस्तित्व, हाम्रो नेपालीको अस्तित्व खतरामा पर्दैछ। आज ढिला भइसक्यो, विदेशी चलखेल सुरु भइसकेको छ, सुन्नमा आइरहेको छ, हामीले पढिरहेको छौँ आर्टिकलहरू। यो चाहिँ विदेशीको डिजाइनमा सबै कुरा भइरहेको छ। जेनजीलाई चाहिँ प्रयोग गरियो भनेर त्यो हामीले देखिरहेको छौँ, बुझिरहेको छौँ। यस्तो अवस्थामा हामी कुनै जाति कुनै दलभन्दा माथि उठेर देशको लागि हामी नेपाली भनेर चाहिँ आज उठ्नु जरुरी छ। त्यस्तै मान्छे हामीलाई अभिभावक चाहिएको छ।
जस्तो यहाँले कुलमान घिसिङ भन्नुभयो र जेनजीहरूले चाहिँ कुनै राजनीतिक पृष्ठभूमि नभएको व्यक्तिलाई चाहिँ हामी अब चाहिँ यो अन्तरिम सरकारमा ल्याउने भनेर भनिरहँदाखेरि चाहिँ कुलमान घिसिङ कुनै समय चाहिँ नेपाली नेकपा माओवादी केन्द्रसँग अलिक नजिक भएको र नेकपा माओवादीले पनि हाम्रो व्यक्ति हो भनेर चाहिँ उहाँलाई चाहिँ अगाडि सारेको अवस्थामा चाहिँ कुलमान घिसिङ कसरी स्वच्छ छवि भएको व्यक्ति भनेर यहाँले कसरी भन्नुहुन्छ त्यसलाई चाहिँ?
टु बी अनेस्ट, कुलमान घिसिङको पार्टी सदस्य छैन, तपाईँले चेक गर्नुहोस्, हेर्नुहोस्। हो, उहाँ प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि अनि हाम्रो अर्थमन्त्री जनार्दन शर्मा हुँदाखेरि चाहिँ हाम्रो प्रचण्डले उहाँलाई विद्युत प्राधिकरणको महानिर्देशक नियुक्ति गर्नुभएको। उहाँ आइसकेपछि हामी नेपाल तपाईँ हामी नै हो, 18 घन्टा लोड सेडिङ चाहिँ हामीले थेगिरहेका थियौँ। त्यो अन्धकारमय समयबाट अँध्यारो युग अन्त गरेर उज्यालो युग दिनुहुने त कुलमान घिसिङ हो नि त। 3 करोड नेपालीले मन पराएको मान्छे हो नि त, विवादरहित मान्छे हो नि त। उहाँ यदि माओवादीको हुनुहुन्थ्यो भनेदेखि माओवादीमा आएर चाहिँ तपाईँको अभियान गर्नुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो, मन्त्रीको लागि लड्नुहुन्थ्यो होला, उज्यालो नेपाल लिएर अभियान देश विदेशमा गर्नुहुन्न थियो नि। उहाँ निष्खोट हुनुहुन्छ, दागरहित हुनुहुन्छ। त्यो प्रकारले गर्दा आज उहाँको निम्ति हामी मर्न पनि तयार छौँ। त्यस्तै हर्कसम्म कुरा गर्ने भने उहाँ ढुङ्गा उचेर माटो छुनुपर्छ। आजको युवा पुस्ताले माटो नछुने हो, कृषि कर्म नगर्ने हो भनेदेखि देश बन्दैन, देश बन्दैन। हामी कृषि प्रधान देशमा छौँ।
त्यही भएर हर्क साम्पाङ वा कुलमान घिसिङ मध्ये दुईजना मध्ये एकजना हुनुपर्छ भने यहाँहरूको
हो, हामी 3 करोड नेपालीको, जेनजीहरूको, जेनवाईहरूको सबैको माग एउटै हो कि कुलमान घिसिङ चाहिन्छ कि हर्क साम्पाङ चाहिन्छ।
सबैको माग एउटै हो, एउटै अनुहार हो। स्वतन्त्र व्यक्ति चाहियो होइन, जसले देश हाँक्नु सक्छ। जुन अहिले देश चाहिँ तपाईँको पनि माग, हाम्रो पनि माग, सबैको माग होइन।
हस्, धन्यवाद।
त्यो एउटा के हो भनेको भ्रष्टाचार मुक्त हो। हामीलाई सुशासन चाहियो, शान्ति चाहियो, अनि यो जेनजीको तपाईँको जुन बलिदानको चाहिँ एउटा एउटाको हिसाब चाहियो हामीलाई।
हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, हामी यति बेला शितल निवास बाहिर रहेका छौँ र हामीले भर्खर मात्र कुरा गऱ्यौँ अब त्यसलाई कसरी राजनीतिक रूपमा निकास दिने भन्ने एउटा अन्यलताका बिचमा हामी यहाँ छौँ र अब सुशीला कार्की, कुलमान घिसिङ, हर्क साम्पाङ लगायतको व्यक्तिको नाम यति बेला अगाडि आइरहेको छ र अन्तरिम सरकार निर्माण पछाडि निर्वाचनमा जाने र ताजा जनादेशले चाहिँ अब देश निर्माणको काम गर्ने भनेर चाहिँ अब यो भइरहँदाखेरि चाहिँ अब को बन्ने भन्ने एउटा अन्यलताका बीचमा हामी रहेका छौँ र यहाँ कुलमान घिसिङ जो नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक सम्म रहनु भइसकेको छ, सुशीला कार्की जो नेपालको पहिलो प्रधान न्यायाधीश र त्यसै गरी हर्क साम्पाङ धरान उपमहानगरपालिकाका मेयर जो स्वतन्त्र व्यक्ति हुनुहुन्छ, उहाँ तिनजनाको नाममध्ये अहिले चाहिँ दुईजनाले चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने पक्षमा चाहिँ उहाँहरू आइपुग्नु भएको छ। र हामीले भर्खर मात्र कुराकानी गऱ्यौँ सन्दीपजी, अब यसले चाहिँ कस्तो खालको परिस्थिति निर्माण हुन्छ, हामीले के देख्छौँ अब?
अब पछिल्लो समय एल्साजी कस्तो खालको स्थिति देखियो भने देश निकै नै गम्भीर मोडमा पुगेको हो कि अब देश चाहिँ सङ्कटको डिलमा पुगेको हो कि भन्ने खालको अवस्था चाहिँ देखियो। किनभने राज्यका तिनै तहका अङ्गहरू, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका, तिनै तहका अङ्गहरू सञ्चालन हुने थलो चाहिँ अहिले जलेर ध्वस्त भइसकेको अवस्था चाहिँ छ। प्रधानमन्त्रीको कार्यालय कहाँ राख्ने भनेर आज बिहान पनि प्रधानमन्त्रीको कार्यालय राख्नको लागि टेबल कुर्सी किनेर ल्याएर राखिएको अवस्था छ। यसरी देशभित्रको सरकारी कार्यालय ती सबै जलाएर खरानी बनिसकेको अवस्था छ र यहाँ अर्को खालको कस्तो खालको जमात देखियो सडकमा भने स्वतन्त्रको नाममा, स्वतन्त्र व्यक्तिहरूको नाममा विभिन्न समूहमा विभाजन हुँदाखेरि यसले फरक फरक खालको चाहिँ समूहहरू हुँदाखेरि अब जेनजीका नाममा आर्मीले वार्ता गर्दाखेरि, राष्ट्रपतिले वार्ता गर्दाखेरि कुन समूहसँग वार्ता गर्नुपर्ने हो त, जेनजीका आधिकारिक माग चाहिँ कुन हो त, कुन चाहिँ आधिकारिक जेनजी हो त, अनि उसले राखेको माग चाहिँ कुन चाहिँ आधिकारिक हो त भन्ने विषयमा नै देश यहाँ गन्जागोल हुने खालको स्थिति चाहिँ सिर्जना भयो। र अर्को कुरा के भइदियो भने पछाडि यो अहिले जिल्ला जिल्लाबाट जेनजीका प्रतिनिधि भन्दै जिल्ला जिल्लामा आन्दोलन भइरहेको थियो र ती जिल्ला जिल्लामा भएका प्रतिनिधि भन्दा काठमाडौँ आउने क्रम जारी छ। सातवटा जेनजीका ग्रुप बनेर अहिले बजारमा सातवटा फरक फरक खालका प्रेस विज्ञप्तिहरू हामीले देख्न सकिन्छ। यसले के देखियो भने पोखरामा हिजो पनि पोखराका केही जेनजीहरूले चाहिँ पत्रकार सम्मेलन गरेको हामीले देखेका थियौँ। त्यहाँ पत्रकार सम्मेलन गर्दाखेरि काठमाडौँका जेनजीका मात्र आवाज होइन, हामीले पनि यहाँ आन्दोलन गरेका छौँ भनेर भन्नुभएको छ। हुन पनि हो, देशका विभिन्न ठाउँमा आन्दोलन भइरहेको छ। यसले थप के देखाएको छ भने देश चाहिँ अलि सङ्कटको दिलतर्फ चाहिँ उन्मुख भएको हो कि जस्तो चाहिँ देखिएको छ। एलिसाजी।
हुन्छ, हामी शितल निवासबाट यहाँहरूसँग जोडिएका छौँ र हामी प्रत्यक्ष टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल र म एलिसा अर्याल हामी यहाँलाई अझै पनि यहाँ शितल निवास बाहिर रहेर यहाँको अपडेटहरू हामी तपाईँलाई गराउनेछौँ। अहिले भने हामी तपाईँलाई केन्द्रीय स्टुडियोतर्फ जोड्न चाहन्छौँ।